नमस्कार तथा छाजलु सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मलाई चिन्नुहुने नचिन्ने दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म हार्दिक नमस्कार तथा छाजलु भन्न चाहन्छु। र मेरो नाम रहेको छ झलेन्द्र मान क्रमजे तमु र मेरो युट्युब च्यानल रहेको छ वाजी सनराइज। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ भुर्जुङ्ग खोला वाटरफल इको भिलेज ट्राउटमा चाहिँ हामी पिकनिक गएको प्रोग्राम। र तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नुमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अब भने म विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामी आज भने तपाईँलाई केही रमाइलो र केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र तपाईँलाई मैले भनिसकेँ, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरू जहाँ हुनुहुन्छ, जहाँ भए पनि तपाईँहरू घरमै बसेर आफू बसेको ठाउँबाट चाहिँ यो भिडियोलाई हेरेर साथ दिनुहोला। र तपाईँलाई यदि फुर्सद मिल्छ भने जुन यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। यो पोखरा महानगरपालिका माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 जुन यो भुर्जुङ्ग खोला को चाहिँ साइडमा पर्छ। तपाईँहरू तैपनि आउनुभयो भने भुर्जुङ्ग खोला जाने बाटोमा गएर भुर्जुङ्ग खोला पुगिसकेपछि भुर्जुङ्ग खोलाको चोकबाट चाहिँ तपाईँहरू दाहिने साइड लाग्नुपर्ने हुन्छ। र दाहिने साइड लागिसकेपछि तपाईँहरू एउटा सानो खोलामा पुग्नुहुन्छ। त्यो खोलामा पुगिसकेपछि सिधै देब्रे साइडबाट बायाँ साइडबाट जानुभयो भने तपाईँहरू जुन यो गण्डकी ट्राउटमा पुग्नु हुनेछ भने दाहिने साइडबाट चाहिँ तपाईँहरू जानुभयो भने सानो पुल तरेर जानुभयो, छेउ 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 जानुभयो भने खोलाको तिरैतिर जानुभयो भने माथि जुन यो वाटरफल इको भिलेज ट्राउटमा पुग्नुहुनेछ। र म तपाईँहरूलाई यो जानकारी दिँदै अहिले भने हामी जुन यो कच्ची बाटो, जुन यो भुर्जुङ्ग खोला जुन बजार चोकबाट चाहिँ हामी दाहिने साइड लागेर जुन यो कच्ची बाटो हिँड्दैछौँ। र यो कच्ची बाटो जुन यो भुर्जुङ्ग खोला चोक यो बजारको चोकबाट चाहिँ हामी जुन गन्तव्य नपुगेसम्म जुन कच्ची बाटो नै छ, पिच छैन। र तपाईँहरू राम्रो जोगेर हिँड्नुहोला भन्न चाहन्छु। र भिड त छैन, भिडपाखा त छैन, तर बाटो राम्रै छ। तैपनि कच्ची बाटोमा अलिकति अप्ठ्यारै हुनसक्छ। र हामी जुन ठाउँमा जान्छौँ त्यही ठाउँको तपाईँहरूलाई सबै सुरुदेखि अन्त्यसम्मको चाहिँ कार्यक्रमहरू चाहिँ देखाउँछौँ। यसरी नै मैले योभन्दा पहिले पनि धेरै भिडियोहरू चाहिँ अपलोड गरेको छु तपाईँहरूको लागि र तपाईँहरूले पक्कै पनि हेर्नुभएको होला। र भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अहिले पनि हामी अब केही क्षणमा चाहिँ जुन यो गन्तव्यमा पुग्नेछौँ, जुन यो वाटरफल जुन यो इको भिलेज ट्राउटमा अब पुग्ने तर्खरमा छौँ। र योभन्दा पहिला हाम्रो साथीहरू गइसकेको छ र गाडीमा, हामी भने मोटरसाइकल र स्कुटीमा आउँदैछौँ। र मेरो पछि पछि जुन यो साथीहरू रहेको हुँदा हामी साथीहरूलाई पर्खेको छौँ। हामी एकैछिनमा चाहिँ जुन मैले भनिहालेँ तपाईँहरूलाई, जुन यो वाटरफल इको भिलेज ट्राउटमा अब पुग्नेछौँ हामी। र त्यहाँ पुगेर हामी तपाईँहरूलाई त्यहाँको गतिविधिहरू सबै कुराहरू देखाउनेछौँ। तपाईँहरूलाई जुन यो मनोरञ्जनको लागि यो भिडियो मैले अपलोड गरिरहेको छु। र हामी अब साथीहरू आइसकेपछि भन्नुपर्दा मेरो छोरी हो, छोरी र नाति केटा हो, पछाडिबाट आउँदैछ।
र अब भने फेरि हामी गन्तव्यतर्फ लाग्दैछौँ। तपाईँहरूले बाटो देख्नुभएको छ, जुन यो बाटो कच्ची बाटो हो। बाटो त राम्रै छ, एकदमै राम्रो छ बाटो, भिड छैन, उकालो ओह्रालो छैन, तेर्सै हो। र हामी सधैँ बजार एरियामा हिँडिराखेको दाजुभाइ दिदीबहिनीहरू जुन यो कच्ची बाटोमा झुकिन सक्छ, अगाडिको ब्रेक नलाउनु होला। जुन यो मोटरसाइकल र स्कुटीको त्यो तपाईँहरूलाई थाहै छ। र बिस्तारै जानुहोला, पक्कै पनि तपाईँहरू बिस्तारै जानुहुनेछ र गन्तव्यमा पुगेर तपाईँहरू रमाइलो गर्न सक्नुहुनेछ। तपाईँहरूलाई म यो बाटो पनि देखाउँदै रहेको छु। म फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू टाढैबाट आउनुहुन्छ भने तपाईँहरू जुन यो भुर्जुङ्ग खोला आउनुहोला। जुन यो भुर्जुङ्ग खोला बजारमा आइसकेपछि, जुन चोकमा आइसकेपछि तपाईँहरू दाहिने साइडतिर लाग्नुहोला। जुन त्यहाँको चाहिँ बासिन्दाहरूलाई सोध्न सक्नुहुनेछ, जुन यो गण्डकी ट्राउट अथवा eco village, waterfall eco village जाने बाटो भनेर तपाईँहरूले सोध्न सक्नुहुनेछ र सबैले तपाईँहरूलाई पक्कै पनि बताइदिनु हुनेछ। र अब हामी एकैछिनमा चाहिँ जुन यो हामी चाहिँ गण्डकी ट्राउटभन्दा पारिपट्टिबाट चाहिँ जाँदैछौँ, जुन यो वाटरफल इको भिलेज ट्राउटमा, जुन यो अहिले एकदमै राम्रो बनाइरहेको छ भन्ने कुरा सुनेर हामी सोही ठाउँमा जाँदैछौँ। र तपाईँहरूलाई फेरि म गण्डकी ट्राउटको पनि केही झलकहरू देखाउनेछु अर्को भिडियोमा। र आज भने म तपाईँहरूलाई जुन यो भिडियो देखाउँदै हामी भने अहिले प्रवेश भइसकेको छ जुन यो वाटरफल इको भिलेज ट्राउटमा र साथीहरूलाई भेटिसकेको छ। र अब भने हामी जुन यो तलबाट चाहिँ माथि स्टेपमा जाँदैछौँ। कार्यक्रम हुने र घुम्ने ठाउँहरू धेरै रहेको छ, धेरै फराकिलो ठाउँ छ। जुन यो ठाउँ एकदमै रोमान्टिक रमाइलो खालको छ र तपाईँहरू सक्नुहुन्छ र भ्याउनुहुन्छ भने तपाईँहरू पनि पोखरा आउने क्रममा बेलामा यो ठाउँ पनि घुम्न सक्नुहुनेछ भनेर म तपाईँहरूलाई एउटा जानकारी दिइरहेको छु। म एउटा पोखराको बासिन्दा भएको कारणले गर्दा म तपाईँहरूलाई जुन यो भिडियो मार्फत नै तपाईँहरूलाई गाइड गरिरहेको छु। जुन यो तपाईँहरू राम्रो जोगिएर हिँड्नुहोला, जोगिएर घुम्नुहोला भन्न चाहन्छु। पोखरा एकदमै राम्रो ठाउँ छ र कोही ठाउँमा चाहिँ नराम्रो पनि हुनसक्छ तपाईँहरू। र अब भने यो भिडियो तपाईँहरूलाई छोड्दै र म तपाईँहरूबाट आजलाई बिदा हुँदै फेरि अर्को भिडियोमा यस्तै खालको चाहिँ रमाइलो र जुन यो जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म झलेन्द्रमान क्रमजु तामाङलाई तपाईँहरूले पक्कै पनि बिदा दिनुहुनेछ र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित धन्यवाद, नमस्कार। छ्याजल।
जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। चियाको बोटमा मुना पलाए झै सानो मनमा माया पलायो। रातमा निद छैन, दिनमा चैन छैन, सानो भोक तिर्खै हरायो। यो मायाले के गरायो, मायाले के गरायो।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया आकाश भाकेर यो मनै तिम्रो हो, जुन तारा साँचेर यो मनै तिम्रो हो।
नमरी बाँचे देवले साँचे फेरि भेटौँला, नमरी बाँचे देवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। नमरी बाँचे देवले साँचे फेरि भेटौँला।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। केही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
मोहनी भक्कले हेर हाँसेको, यति राम्रो जोबन केलाई साँचेको, यति राम्रो जोबन केलाई साँचेको। फुकाइदेऊ मोहनी माया गाँठो भो, आगोले पोले झैँ मलाई साह्रो भो, आगोले पोले झैँ मलाई साह्रो भो।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्ता मेरो मन, नौनी जस्ता मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी तरै छौ हाम्रै दावाली, हे नानी तरै छौ हाम्रै दावाली। 16 वर्षे उमेरैमा मै पनि झुल्के हुँदो, अहिले पो
हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर, तिम्रो साथीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर।
सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो नि माया, मायालु आयो निकान्छ फालेर हान्दै, नबोले पनि हाँसन सुन मेरो नि माया।
आऊ एउटा गीत गाउँ पिरतीको कथाहरू, दुनियाँले डाहा गरून् अरू सबलाई व्यथा बरु, दुनियाँले डाहा गरून् अरू सबलाई व्यथा बरु।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
एउटा सानो घर बसाउँ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ, एउटा सानो घर बसाउँ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ। दुःखमा सुखमा सँगै रमाउँ भन्छ। ओहो आ स्टुपिड मन मेरो मन, जादु छुट्टै भो।